So finally guys, welcome back to my YouTube channel. I hope म पनि सन्चै छु होइन, हजुरहरू पनि एकदम सन्चै राम्रो होला। अनि सो मैले आज भ्लग चाहिँ गल्छीदेखि सुरु गर्दैछु होइन। अनि सो त्यही नै हो गाइज, मैले चाहिँ यो भिडियो चाहिँ बनाउनुको कारण चाहिँ उता काठमाडौँबाट आएको पनि छ अनि यताबाट गएको पनि छ क्या। सो लास्टसम्म भिडियो हेरिदिनु होला एकदम इन्जोय टाइपले होइन। अनि त्यही हो, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अब पुरानै हुन्छ भने लास्टसम्म भिडियोहरू इन्जोय गरिदिनु होला। युट्युबमा एकदम भ्युज कम भइरहेछ होइन, अब यो चाहिँ के कारणले भनेर चाहिँ मैले नि बुझ्न नि सकेको छैन होइन। अब के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो, के के सुधार्नु पऱ्यो, सो भनिदिनु होला कमेन्टमा एकदमसँगले। झन् अब तपाईँहरूको लागि भनेर यत्रो मिहिनेत गरेर यत्रो यत्रो सामानहरू जोडेँ होइन, लास्टमा युट्युबमा केही राम्रो पनि भइरहेको छैन, लाइक किन हो त्यो भन्न नि सक्दिनँ म होइन। सो के के सुधार्नु पर्ने हो, के कस्तो कस्तो सुधार्नु पर्ने हो, कस्तो खालको भिडियो ल्याउनु पर्ने हो, त्यो कमेन्टमा भनिदिनु होला। अनि म सक्दो ल्याउने प्रयास पनि गर्छु क्या। तपाईँहरूले जति कमेन्ट गर्नुहुन्छ नि त्यति नै मैले सुधार्ने प्रयास गर्छु क्या। अब तपाईँहरू कमेन्ट गर्नुहुन्न, म त जस्तो हुन्छ त्यस्तै बनाउँदै हाल्छु नि होइन। कसो गर्नु पऱ्यो, के के सुधार्नु पऱ्यो, सो भनिदिनु होला कमेन्टमा एकदमसँगले। त्यही नै हो त गाइज। ल लास्टमा भिडियोहरू इन्जोय गरिदिनु होला, मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। त्यही नै हो ल। अनि लास्टमा भन्नुपर्ने कुरा चाहिँ के हो भने होइन, तपाईँको अब त्यही नै हो, आफूले भने जस्तो युट्युब च्यानल ग्रो भएन भने अनि भ्युज आएन भने अनि तपाईँको भिडियो बनाउन एकदम अल्छी लाग्छ क्या। सो त्यही नै हो, अब भिडियो बनाउन नि लास्ट अल्छी लाग्छ, भ्युज पनि आउँदैन। तपाईँको 100 200 लगभग ल 200 300 आइदियो नि त ल, कता कता भन्यो अलिकति हिंसा आउँछ नि त। तपाईँको 100 ल धेरै आयो भने 100 ल 100बाट मासतिर जाँदै जाँदैन। बट why guys, अब यो चाहिँ म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु होइन। अब मेरो यो युट्युबमा अब केही नसुध्रेर हो कि, अब भिडियो नि यस्तै भएर हो कि, अब भनौँ न इलिगल भिडियो भएर यस्तै हो कि के हो के हो म बुझ्नै सकेको छैन भने। सो तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ सक्दोभन्दा सक्दो भिडियो सेयर गरिदिनु होला, आफ्नो आफन्त सबबाट सपोर्ट गर्नु होला होइन। सो त्यही नै हो, अब मैले नयाँ युट्युबमा केही नयाँ सोचिरहेको छु, अब बिस्तारै गर्नुपर्छ त्यो पनि। म अहिले नै चाहिँ भन्दिनँ होइन, अलिअलि पछि भन्छु, तर गर्न चाहिँ गर्छु म युट्युबमै देखाउने, युट्युबकै लागि भनेर गर्न लाग्यो। अब म गर्न चाहिँ गर्छु होइन। अब त्यही नै हो, अलिकति ढिलो आउँछ, जस खत्रै हुनेछ क्या। त्यही नै हो त गाइस। ल अब यो थाहा पाउनु हुनुहुन्छ भने चाहिँ अब त्यही हो, कमेन्ट सब्सक्राइब गरेर राख्ने होला। त्यही नै हो त गाइस। ल तर आउन चाहिँ युट्युबमा एकदम क्रेजी टाइपको भिडियो चाहिँ अब बिस्तारै आउनेवालामै छ। त्यही नै हो गाइस। ल
ओ धादिङको बाटो चाहिँ अहिले निर्माण हुँदैछ होइन। म बच्चा हुँदाखेरि, बच्चा मतलब नभनौँ न होइन, योभन्दा 2-3 वर्ष अगाडि चाहिँ म इत्रे नै त थिएँ नि होइन। सो त्यतिखेर नि यो बाटो बन्दै खन्दै थियो हुन्थ्यो क्या मामा घरतिर जाँदाखेरि होइन। मेरो चाहिँ मामा घर यो माधवेशीबाट मासतिर हो नि त। अनि त्यतातिर जाँदाखेरि यतातिर खनिरहेको देख्थेँ क्या होइन। अनि खनिरहँदाखेरि चाहिँ यो बाटो बनाउँदो रहेछ होइन। तपाईँको 2-3 वर्ष भइसक्यो म जन्मेर यता आउँदाखेरि होइन, जस्तो छ नि बाटो हो अहिले नि त्यस्तै नै छ क्या। तर केही छैन, अझै यो बन्नलाई लाग्छ होला होइन, 2-3 वर्ष नै लाग्छ होला सायद। जस निर्माण हुँदैछ भनौँ न होइन। सो त्यही नि हो, हाम्रो भोलिपर्सि चाहिँ केही जाने अब भ्लगमा सक्सेसफुल भयो भने चाहिँ सुपर बाइक कुदाउनु पर्छ है केटा, ल धादिङमा चलफल हान्नुपर्छ अरे। सो त्यही नै हो, ल सबैले माया गर्नु नबिर्सिनु होला। अब नयाँ हुन्छ भने अब भन्नु नपर्ला होइन। त्यही नै हो, यहाँ पनि पुल बन्दैछ होइन, ठाउँ ठाउँमा यसरी चाहिँ बन्दैछ क्या तपाईँको होइन। तर बाटो चाहिँ एकदम खत्तम छ क्या, चाहे यता होस् चाहे जतासुकै होस् कि होइन, तर बाटो चाहिँ खत्तम छ क्या। यस्तो खत्तम छ नि, खत्तम छ केटा हो, खत्तम है। सर्लक्क बनाएर यस्तो अफरोड कुदाउनु पर्छ है तपाईँको, अनि सक्दै सक्दैन नि होइन। सो त्यही नै हो, केही छैन, ठिक छ, बिस्तारै बन्छ होइन, बिस्तारै डेभलपमेन्ट हुन्छ, टेन्सन गर्नै हुन्न नि होइन। जे कुरो नि बिस्तारै नै त हुने हो नि होइन। हामी पनि अब भनौँ न सानोदेखि अहिले यहाँसम्म आइयो, हामी पनि एकैचोटि त भइरहेको छैन नि त होइन। त्यस्तै नै हो क्या। अब मैले यो माइकहरू चाहिँ कस्तो छ के छ चलेको चेक चाहिँ गरेको छैन होइन। चट्ट बनाएर होइन आयो, 390 ड्युक गयो अनि त्यही नै बाटोहरू बित्ता बित्तामा यसरी बन्दैछ, निर्माण हुँदैछ। चट्ट बनाएर बुलेट हो, यस्तोमै झ्याउ लाग्छ है मलाई टोक्ने। कता र छिरन त है, छिरन बाटो नि छैन होइन।
ए अब यो ठुल्ठुलो गाडी पछाडि बस्यो नि यस्तै नै हो। यहाँ माथि चाहिँ ऊ छ क्यारे, हैट हैट झन्डै ओभरटेक गरेर लागेको। बर्खामा त अहिले बर्खाको टाइममा त यो कस्तो होला क्या, थैट। ए उता आउँदै रहेछ, सर्लक्क बनाएर जाउँ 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 होइन। एङ्गलहरू पनि कस्तो मिलाएको छ, मैले त राम्रोसँग हेरेको पनि छैन होइन। जस्ट फिट गर्ने हो अब आफ्नो आफ्नो सोख भन्ने नै भ्लग हो नि त। जस आफ्नो अब हुन त हामी कुनै त्यो पपुलर यान त्यान यताउता त छैन होइन, जस आफ्नो सोख पुरा गर्ने हो हिँड्ने हो क्या होइन। अब पछि गएर चल्ला या नचल्ला थाहा भएन होइन। हामी जस्तो मोटो भ्लगरहरू पनि टन्नै छन् होइन। आमामामा खतरा त यार, यो त खतरा, योभन्दा बरु त्यही बेस्ट यार। सो त्यही नै हो, हामी जस्तो भ्लगरहरू त टन्नै थियो होइन। अनि अब कति चले कति अब कन्टेन्टमा भर पर्छ होइन। त्यही नै हामी पनि अब कन्टेन्ट खोज्दै त हिँड्ने, अब त्यही त नि। अब भन्ने बित्तिकै त कन्टेन्ट त कहाँ भेट्छ र, कन्टेन्ट पाउन नि गाह्रो छ र बनाउनलाई नि गाह्रो नै छ क्या। कन्टेन्ट बनाउनु नि अलिक गाह्रो नै हुन्छ क्या। यता पनि खन्दैछ, यो त झन् डाँडै खन्दैछ। अस्ति नै यता के लोसार हुँदाखेरि आइन्थ्यो क्या अरे। हाम्रो गाउँ चाहिँ डाँडा पल्लोपट्टि हो क्या, यही डाँडा पल्लोपट्टि हो होइन। तर घुमेर ए यत्रो आउनुपर्छ क्या यार। अब यो ठुल्ठुलो गाडीको पछाडि परेपछि ल्याङ हुन्छ केटा हो, ल्याङ। ए हान्दै सर्ट ए हान्नुपर्छ, ओभरटेक गर्न पाएको बेलामा त गरिहाल्नुपर्छ। सो त्यही नि अब गर्दै जाउँ, के के हुन्छ होइन। फ्युचरमा जे जे हुन पनि सकिन्छ पछि गएर, अब त्यस्तै नै हो। अब गर्दै जाउँ, अब कसैको सपोर्ट पाइएको छ होइन। फ्यामिली जस अगाडि बढ्नलाई फ्यामिलीको सपोर्ट भएपछि चाहिँ पुग्छ क्या, चाहे मलाई होस् चाहे अरूलाई होस् होइन। अगाडि बढ्नलाई पहिला फ्यामिलीको सपोर्ट भएपछि चाहिँ एकदम क्या, फ्यामिली अथवा आफ्नो आफन्त होइन, सबकोबाट सपोर्ट पाएपछि चाहिँ तपाईँको जे होस् लाइफमा अगाडि बढ्न सकिन्छ भनौँ न। ओए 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 है तेरिका साइले रिमै चट्ट बनाएर अब जाउँ। तपाईँको उताबाट घाम पनि यतै परेको छ नि त, हो यतै परेर चाहिँ क्यामेराबाट पनि अलि राम्रो चाहिँ आएन होला होइन। सो त्यही नै हो। अब गोप्रोको नि सेटिङ मिलाउनु पर्ने थियो यार, सेटिङ मिलाउने अल्छी लाग्छ यार। क्या मोबाइल जस्तै त हो यो पनि। ओ ओ ओ कताबाट जाने हो? गइदिउँ न। ओ ओ ओ ओ ओ वाइट गर्छ। त्यस्तो भएपछि चाहिँ गेट डाउन गरिहाल्नुपर्छ क्या। अनि यस्तो गर्ने यस्तो गर्ने सुर्र जाने केटा च्याट्ट बनाएर होइन। हामी तिनवटा बाइक थियो, कता कता पुग्यो पुग्यो, को कराउँछ है। यस्तो बाटो चाहिँ अनि कहिले बन्नु यार, यस्तो बाटो चाहिँ बिस्तारै डेभलपमेन्ट हुँदैछ, जस्ट ठिक छ भनौँ न होइन। ल त्यही नै हो त गाइज, गाह्रो छ। है क्यामेरा अफ गर्न लागेको झन्नै यार, कता हो कता यार। म त झन् यस्तो पाएपछि त म त झन् ओइ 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 म त झन् उडाइदिने, म त बाल लाग्दैन नि होइन। हेर ल के हो यो, थैट हुन्छ होइन।
यहीँ यस्तो छ मैले भन्दै थिएँ नि, अनि तपाईँले हिजो यहीँ ओह्रालेर आयो। झ्याउ बनाएको नि यार मामाले। हान्नु पनि यत्तिकै सुरुरु गइहाल्छ। कति बाक्लो ढलान हाले हो यो आमामामा है। यहाँनिर हो, यहाँनिर म अस्ति नै ढलान गरिरहेको थिएँ क्या। यहाँ म आउँदाखेरि सोलिङ गरिरहेको थिएँ, अहिले त ढलान भएछ। बिच बिचको बाटो यस्तो छ। ल हालौँ फलाक हालौँ अनि जान्छ।
हल्का हाल्नु पर्दैन, चिप्लिन्छ। ठेल है।
हुन्छ।
ओह्रालो त पाइँदैन, एकजना पनि हुन्छ।
त्यो मेरो त बाइकले त मुनिको उसले छोइहाल्दैन फेरि। हो यहाँ खै पन्जा फोहोर हुने भइगयो नि।
त्यस्तो उक्लो भयो।
त्यो उसले छोइहाल्छ नि बाइकले।
हुन्छ क्या ढलान गरेपछि।
कट त्यो मुनिको उसले छोइहाल्छ, भाँचिहाल्छ।
कुन छ मुनि, के छ त्यो?
त्यो मुनि उसले उयो हाल्ने क्या त्यही भएर।
यो हुँदैन कि यो अग्लो हुन्छ कि
यो हालौँ क्या मामा, यो हालेन भने त त्यो मुनिकोले भ्याङ्गै छोइहाल्छ।
बिस्तारो लगाउनु पर्छ, चिप्लिन्छ कि यसले, चिप्लो हुन्छ यो। पछि चिप्लिन्छ। स्लो गर्दै हुन्थ्यो कि अलिक यस्तो ढलान गर्दैन।
चालिहाल्नुहुन्छ कि चल्नु भएको छ।
जान्छ।
ल त्यो समात्ने मामा, त्यो उयोले छोला भने डर लागिरहेको नि, उयोले झ्याउ गराइगयो नि।
तल।
के गर्ने त नि, हानिदिएको त्यही भएर। अर्को बाइक नै छ है, रोक्ने।
बिस्तारो समाएर गर्ने है।
ठ्याप्पै रेसमा आउने।
तल छुन्छ नि त, गेममा झरेर यहाँ ठेलेर आउँछ आउनु न। छोइदियो भने समस्या
ठेल्नु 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 ठेल्नु। हो हो भयो
कस्तो बजार त।
ठ्याट।
त्यो त तलको त्यो छुन छ होइन।
अँ मैले त ले हस् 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 जाउँ। अब यहाँबाट ढलान छ, यहाँबाट भ्यू हेर्दै जान त रमाइलो हुने हो, के गर्नु। ल चट्टा बनाएर आयो डुमिना। ल यहाँ नि यस्तै रहेछ यार। ल ल आयो आयो। टोक्ने यो बाटो नआउनु पर्ने रहेछ, आइहाल्यो। कसरी उठाउने? स्ट्यान्डै गएको ल त्यही लडे यार, थट। तर केही भएन त्यस्तो।
हट, बिहान पखेको घाम देख्न सक्नुहुन्छ। लत्त लडेर यहाँ पो कसरी जाने त हो। थेट। छेमा टुक्ने यार। डाँडामा डुडुम लिएर गइदिन्थेँ, माया लाग्छ र मात्र हो। हजुर, म यहाँ घर आइसकेँ।
कहिले घर बिहान?
अँ, बिहान
बिहान कति बजी यहाँ?
6 बजे यहाँ भन्ज्याङको बाटो झरिरह।
आज चाहिँ पैसा पनि भएन, त्यहाँ यताउति गरेर पुग्नु सक्यो। आज चाहिँ लोड किनिदिन्छु भनेर भनेको हिँडिसक्यो फेरि।
केही छैन, म भोलि पर्सि आउँछु। अब बुवा लिएर आउँछु, अब बुवा लिएर आउँछु अनि बुवा लिएर आउँछु अनि है मामा।
5 तारिकमा कहिले भने होइन?
अँ, 5 तारिक भनेको आज 2 तारिक भइसक्यो।
हो र?
अँ, पर्सितिर आउँछ होला।
पर्सि आएर नगर।
ए हस् हस्।
लोड किनिदिन्छु भनेर गराएको
ए हस्।
आउँदैन घाटमा।
ए हस्, म पर्सि आउँछु ल।
राइट, यस्तो पाराले गयो भने त घर कहिले पनि पुगिँदैन यार। ओ ल त्यही नै हो गाइज, भिडियो चाहिँ एन्ड गर्दै।